नमस्कार, आउनुहोस् एउटा रचना सुनौ। कविवर रमेश खकुरेलको अनुष्टुप छन्दमा छ, स्रग्धरा महाकाव्यबाट भन्नुभएको छ, त्यहीँको एक अंश। हाम्रो पीडा मात्र होइन, देशकै वेदना थियो। जम्बुद्वीप यहाँ सिँगै मानौ रोदन गर्दथ्यो। चिरिएको गलाबाट रोकी रोकीकन लयमा शब्द भर्सन्छन्, सुन्दै दिक्क हुने मन। त सानी पुतली जस्ती स्रग्धरा स्वर्गकी परी, त हाम्रा काखमा आइस हाम्रो के पुण्यले गरी। बुढा बुढी बजै बाजे हाम्रे साथी त एक छेस, छन ता एक छेस, किन्तु हाम्रा लागि अनेक छेस। कहिले नातिनी भन्छौँ, कहिले स्रग्धरा भनी, कहिले आदुली भन्छौँ, हाँस्दछेस जे भने पनि। शान्तिको रूप देखिन्छ तेरो मुख निदाउँदा, काली झैँ रौद्र भइदिन्छ उही रूप रिसाउँदा। खेलौना खेल खेल्दामा देवता मुस्कुराउँदा, नौनीको कमलो डल्लो जस्ती हात समाउँदा। आतङ्ककारी जस्ती भई मेरो कलम खोज्दछेस्, मेरो चस्मा झिकी मेरै नाक ताकेर हाँस्दछेस्। आतङ्ककारी जस्ती भई मेरो कलम खोज्दछेस्, मेरो चस्मा झिकी मेरै नाक ताकेर हान्दछेस्। आहा, तोते बोली विश्वकै नै श्रेष्ठ सङ्गीत लाग्दछ। आहा, तोते बोली विश्वकै नै श्रेष्ठ सङ्गीत लाग्दछ। तोते बोली विश्वकै नै श्रेष्ठ सङ्गीत लाग्दछ। तरुँदा मुटु नै हाम्रो चिरिए सरी लाग्दछ। तेरा माता पिता लागे परदेश अमेरिका, भोलि तै पनि गइहालिस् युरोप कि अमेरिका। प्रतिभाले भाउ खोज्यो देशले वा चिनेन कि, अथवा प्रतिभा पाल्न देशले नै सकेन कि। इमानदार भाग्दैछन् प्रविधिज्ञहरू गए, यो देश कसरी चल्ला बुद्धिजीवीहरू गए। भ्रष्ट नेता दुष्ट मन्त्री घुसखोर प्रशासक मिली मुलुक लुट्दैछन् बेहिसाब धकाधक। कि यस्तै बन्नु पर्नेछ त यहाँ सुख पाउन, न त सङ्कष्ट मात्रै छ सधैँ खान र लाउन। नत्र सङ्कष्ट मात्रै छ सधैँ खान र लाउन। तँलाई कसरी भन्नु देश छोडी कतै नजा, तैँले मात्र यहाँ बस्दा पाउने छेस र के मजा। यति नै साथ पाएर हामी धन्य कृतार्थ छौँ। त जहाँ जा उहीँ तेरो भलो होस् नित्य भन्दछौँ। उसले के बुझी होला यो हाम्रो मनको स्थिति, तर आँखा भने चिम्ली र एकैछिनमा सुती। हाम्रा भने नयनमा निद्राका साथ बैर झैँ, हाम्रा भने नयनमा निद्राका साथ बैर झैँ, ओल्टे कोल्टे गरी रात सिद्धियो तर्कन लिँदै, ओल्टे कोल्टे गरी रात सिद्धियो तर्कन लिँदै। आहा, देशको अवस्थामाथि चिन्ता व्यक्त गर्दै छन्द सारथी कविवर रमेश खकुरेल। जय होस्।